याद गर। फेक फेक मान्छेको प्रयोग गर्छस् हामीलाई। रियलमा आइजा, स्ट्रङ भई आइजा भनेको छु म। ब्याकफाइट गर्न अझै पनि नखोज। हिजो जतिलाई तैँले गलत गरिस् नि, त्यसको आँसु र को श्राप भगवान्ले निहालेर बसेका छन्, त्यो प्रतीक्षा गर। होइन भने त बेस्याले डिआइजीसम्म म्यासेज गरेर मलाई थुनाउन रेडी भएकी थिइस् माचिक्ने राँडी। भुलेको छु त्यो दिन। ओइ बेस्या रन्डी, मेरो पोइको पैसामा उठ्ने सुत्ने र चाक देखाउने गरेर मेरो पोइसँग चाक देखाएर भिडियोबाट त रन्डीले घरकी श्रीमतीलाई जेल हाल्छु भनेर हिँडे कि दिपा शर्मा भालु निक्की भालु हौ कि होइन हौ तिमीहरू? तिमीहरूको पोइको पहिचान छ? तिमी दुईटीको पोइको ठेगान छ? छ भन त जाठी, छ तेरो पोइको ठेगान छ? तेरीमा झ्याग्ने राँडी अझ क्याच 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 गर्न आउँछस्। तेरा रन्डाहरू, तेरा खाते खाते, तेरा नाठाहरू, तेरा चाक देखाउने नाठाहरू पठाउँछस् कमेन्ट गर्न माचिक्ने राँडी। मुला पढा तेरो सुपरम्यान हो कि यो के जाति हो? मुजी छोलेर फालेको ऊ जति वीर्य जति स्पम जति पनि होइन त मुजी मेरो लागि। तेरो सुपरम्यान छ नि जुन, त्यो बुझिराख। तमासाला राँडी, तेरा नाठाहरू नाठे आफै ना रन्डी बेस्या भनेर अझ फेक आइडीबाट कमेन्ट गर्न पठाउँछेस्, फेक आइडीबाट कमेन्ट गर्छेस् रन्डी भालु दिपा शर्मा। तँ त खुब आदर्शका कुरा गर्थिस्, देखियो त तेरो देखा त 16 वर्षको सिन्दुर, 16 वर्षको सिन्दुर छोरीको बाउ खोजिरे, खोज्छु तेरो छोरीको बाउ खाए। हेलो दिपा शर्मा, ठग भगौटी दिपा शर्मा, खै तेरो छोरीको बाउ? अब छोरी छोइ मैले केस गर्छु सजिलो हुन्छ भन्लिस् नि। यो प्रश्न मैले उठाएको होइन, तैँले उठाइकिएस्। पैसाका लागि कोहीबाट पैसा खा।
कति कराउँछौ दिदी, दिमाग बिग्रिने गरी चुप लाएर बस्न सकिन्न।
हाल हेर्न यहाँ यस्तो लाइभ खोले कि त त्यो राँडीले फेक आइडी लिएर पठाइसक्यो कि के? अनि कहाँ तैँले छोड्लिस्, मैले छोड्दिनँ।
छोड्दैन दिदी, छोड्दे क्या, छोड्दे। फेक आइडी तिनीहरूको काम के छ? फेक आइडी बनाउने, अर्कालाई नराम्रो गर्ने, त्यो बाहेक अरू काम के छ? चुप लाएर बस्न।
यसलाई त कहाँ छोड्नु नानी,
तँ कहाँ मेहनत गरेर खाने नारी, तँ कहाँ दुनियाँको लुट्दै भाग्दै हिँड्ने, दुनियाँलाई ठग्दै, दुनियाँलाई बिहा गर्छु भन्दै पैसा कमाउँदै उता नपर्दै हिँड्ने, लेभल मिल्छ?
लेभल त मिल्दैन के रे, नमिले पनि चलाइराख।
चुप्प लाएर बसेस् न। मान्छेले मान्छे चिन्ने हो क्या दिदी। कति तिमीहरू त हो मर्ने बेला भएछ आफू यहाँ, तिमीहरू कराएका कराइ गर्छौ। मलाई जोस
सुत गर।
चलेर उठेर कहाँ ना उहाँ के अरे नानीले मामु उठ्नु न भात खान जाउँ, उठ्नु न जाउँ भनेका, बल्ल तल उठेर आएको त पुरै यहाँ त लुगा सुगा रेडी गरेर केक सेक पुरै आउने बित्तिकै छरर पालिदिन्छन्।
फलो गरिदेऊ ल नानीलाई यो आइडीमा। अनि हिजै प्लान थियो यिनीहरूको, म त्यहाँबाट निस्किहालेँ।
आज मेरो मोबाइलमा ट्याप ट्याप हुँदैन नि, के भयो होला खोइ।
के छ कवितालाई फलो गरिदिनु साथी हो।
आज माता तीर्थ औँसी भएर नमिलेको होला ट्याप ट्याप गर्न।
ल त गाइस हो, नानीलाई फलो गरिदिनु ल नगरेकोहरूले।
छोड्दे है दिदी, यो गाडेको नाम लिएर बस्न पनि मलाई त अलक्षिण लाग्छ। यो हाम्रो दिन अशुभ
10,000 कटेपछि मैले लिन्छु कि यो आइडी,
हुन्छ, यो बर्बाद हुन्छ। यो
त्यही भएर हो कि 10,000 कटेपछि
चाहेका कामहरू पनि केही हुँदैनन् क्या, राम्रो काम हुन लागेको पनि बर्बाद हुन्छ अलक्षिणाको नाम लिएर बस्न।
ओए छोरोले त्यही भन्दैन, दिपा शर्माको नाम लियो भने त अब अलक्षिण लगाइहालो, अलक्षिण लगाइहालो।
हाम्रो नानीहरूले त्यस्तै भन्छन्, अलक्षिणालाई कस्तो गरेको थियो त्यो अलक्षिणाले त हाम्रो मम्मीको जिन्दगी बर्बाद गरिदियो, त्यो अलक्षिणालाई त भेट्नु पाए त त्यसलाई त यसरी यसरी पारेर गर्दै चक्कु देखाउँछन्।
हाम्रो अब अलक्षिणी अब ब्याड लक भयो डे नै पुरै होल डे।
कोहीसँग बोल्न हुँदैन त भनिहाल्छन्, त्यो अलक्षिणा जस्तै त होला नि सबैजना, कोही केटी मान्छेसँग नबोल्नु है मामु भन्ने हुन् जसलाई पनि त्यही भन्नु। अस्ति सोफीलाई नि के भन्दाखेरि
तर छोरीले पनि लेसन राम्रो पाठ सिके कि छोरीले।
सोफियालाई अस्ति के भन्दाखेरि त्यही जस्तो त होला नि तपाईँ पनि भनेका।
हो त, हाम्रा यहाँ त्यो अब दिनै ब्याड हुन्छ भन्छ हाम्रो।
सन्चै आज अलिक सन्चो छैन, हेर्नु न मलाई अलिक गाह्रो गाह्रो भइरह र अनि बसिरहेको छु। खाना सिटी लाग्यो?
औषधि खाइस्?
त्यही कुकरबाट पस्केर दिनु है, त्यही कुकरबाटै पस्केर दिनुपर्छ क्या बाबुलाई भात। त्यो नि दिदी उहाँ उसको हामीले खायौँ, खाइसक्यौँ। छैन
ओहो,
बिमारी हुन्छ बाबु। त कहाँ जाने?
ट्याप ट्याप गरिदिनु साथीहरू, फलो नगरेकोले कवितालाई फलो गरिदिनु ल।
झोला राख्न उहाँ काउन्टरभित्र राख।
त्यहाँ आइडीमा 10,000 कटाउनु छ कि अनि नकट्टै भएको छैन।
आज पार्टी हो, ल ल पार्टी खानुपर्छ। कमले आँखा दिदी,
छोरीहरूको त्यो भोलि कोट सोट सिलाउनु। हँ?
हाम्रो कमल आँखा के?
डान्सर होला?
अँ
ए ए रुममा त छक्क पऱ्यो होला फेरि।
केही हुन्न मेरो भाइ हो, केही भन्न।
पठाइदिनु पर्यो।
के भयो हजुरलाई?
सुन्न, चापी दिएर नभनिकन पठाइदिनु पर्यो।
मलाई हेर्नु न ज्वरो आएर कस्तो गाह्रो भएर। सोफियाले बिहान आउँछु रे, अनि फेरि अघि आउँदिन, ल ल नआऊ भनेको, ल ल ल ल ल हिँडिहाल्यो भनेर ट्याक्सी चढिसक्यो।
ए के अरे के भन्न लाग्थेँ, त्यो आइडीलाई फलो गरिदिनु ल नानीको। त्यही त नि, के गर्नु।
खोइ ट्याप ट्याप गर्नु न हौ, के गरेको यस्तो? यो हाँडीको पितलाई नि मात्रै मन पराउँछ नि त यहाँ आएर, म नपितलाई मनै पराउँदैनन्। बिमारी भनेर हेपेको निको भएछ फेरि।
ए कान्छालाई माथि त्यत्तिकै ल जा तेरो रुममा भनेर छोडिदिए भए के भन्थ्यो? हँ, गर्थ्यो होला। त्यो एक गतेको कर्रो भयो तलमाथि सिँढी त्यत्रो 5 तलाको घर तलमाथि राति 3 बजे सुत्ने।
हेलो कस्तो छ अहिले रे? हेर्नु न मलाई कस्तो ठिक त भएकै छैन कि, गाह्रो गाह्रै भयो छ।
औषधि त खाछस् नि?
अँ सबैजनाले फलो गरिदिनु न, मेरो यो न्यू आइडी हो के हो यस्तो हेला गर्नुभएको?
ओइ नानी, आज शुक्रबार होइन? बिहान त्यो दाङतिरबाट आउने मान्छेहरू।